नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2080 साल पुस 5 गते बिहिबार मार्ग शुक्ल पक्ष नवमी तिथि तदनुसार डिसेम्बर महिनाको 21 तारीक सन् 2023 नेपाल सम्बत 1144। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। एनसेल विवादमा संसदीय समितिको अधिकार क्षेत्र विवाद, तीन समितिबीच तानातान शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। दूरसंचार सेवा प्रदायक एनसेलको शेयर बिक्री प्रकरणमा प्रतिनिधि सभामा तीन समिति प्रवेश गरेसँगै क्षेत्राधिकारको विवाद बल्झिएको छ। शेयर खरिद बिक्री प्रकरणमा सभाका अर्थ, सार्वजनिक लेखा र विकास तथा प्रविधि समितिले हात हालेका छन्। आफ्नो अधिकार क्षेत्र भएको दावीसहित तीन समितिले छलफल थालेपछि क्षेत्राधिकार विवाद देखिएको हो। एनसेल विवाद तीन समितिले तानातान गर्दा सूचना प्रविधिको अधिकार क्षेत्र पाएका शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति भने बेखबर छ। तीन समितिले एक आपसमा विषय तानातानमा उत्रिएपछि लेखा समिति सभापति ऋषिकेश पोखरेलले अधिकार क्षेत्र निर्क्यौलका लागि कार्यवाहक महासचिव मार्फत सभामुखको ध्यानाकर्षण समेत गराउनु भएको छ। शेयर बिक्री प्रकरणमा मंगिर 20 गते सभाका दुई समितिले एकैपटक विषय प्रवेश गराएका थिए। अर्थ समितिले छानबिन र खरिदका सम्पूर्ण विवरण माग गरेको थियो। यस्तै लेखाले स्वामित्व हस्तान्तरण रोक्न र मौजूदा कानून संशोधनका लागि समेत निर्देशन दिएको थियो। दुई समितिमा प्रवेश विषय मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएर छलफल गरेसँगै सभापति बीचमै बेमेल देखिएको छ। लेखा समिति सभापति ऋषिकेश पोखरेलले क्षेत्राधिकार विवादमा प्रतिनिधि सभाका सचिवलाई ध्यानाकर्षण गराएको बताउनुभयो। पोखरेलले भन्नुभयो, एउटा समितिले कुनै एउटा निर्णय गरेपछि सिंगो संसदकै निर्णय हुन्छ। धेरै समितिले एउटा विषयमा छलफल किन गर्नु पर्यो? संसदको नियमावलीले के भन्छ, यसमा सभामुख सहित छलफल गर्नु पर्यो भनेर मैले ध्यानाकर्षण गराइसकेको छु। एउटा समितिले छलफल गरेको विषयमा पुनः अर्को समितिमा छलफल गर्नु राज्यको स्रोत साधनको पनि दुरूपयोग हो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले प्रधानमन्त्री कार्यालयले खरिद विवादमा छानबिन समिति बनाएपछि समितिले छलफल गरेको बताउनुभयो। प्रधानमन्त्री कार्यालय आफ्नो समितिको क्षेत्राधिकारमा रहेको बताउँदै खतिवड़ाले संसदीय व्यवस्थाको मर्ममा आफू जानकार रहेको बताउनुभयो। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा यो खबर छापेको छ। दलहरूको अनुकूलतामा चल्छ सार्वभौम संसद शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। कानून निर्माणको अभिभारा बोकेको सार्वभौम संसद दलहरूको अनुकूलतामा चल्दै आएको छ। दलहरूले चाहिने बित्तिकै संसद बैठक स्थगित गरिने परिपाटीले कानून निर्माण नै ठप्प प्राय बनेको छ। परिणामत प्रतिनिधि सभाको 180 दिनको बर्खे अधिवेशनमा 62 दिन मात्रै बैठक बस्दा बजेट पारित बाहेक मिटर ब्याज सम्बन्धी एउटा मात्रै कानून बनेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कार्यान्वयनका लागि अझै अति आवश्यक 39 वटा कानून बन्न बाँकी छ। तर कानून निर्माणको अभिभारा बोकेर प्रतिनिधि सभा पुगेका सांसदको गति यति सुस्त छ कि सिंगो एक वर्षमा मिटर ब्याज सम्बन्धी एउटा कानून मात्रै बनाएका छन्। संसदमा आएर पनि सांसद पार्टीकै काममा बढ़ी व्यस्त हुँदा कानून निर्माण अल्झिएको छ। गत वर्ष 4 मंगिरको चुनावबाट निर्वाचित भएका सांसदले 7 पुसमा 5 वर्षे कार्यभार सम्हालेका थिए। यो अवधिमा एउटा बजेट आयो। बजेट विधेयक वार्षिक रूपमा नियमित हुने र विधेयकको निर्माण तथा संशोधनमा सांसदको प्रत्यक्ष भूमिका नहुने भएकाले यसलाई कानून निर्माणको उपलब्धिका रूपमा हेरिँदैन। संसदकै अध्ययनले संविधानलाई कार्यान्वयन गर्न मात्रै अति आवश्यक 39 कानून नबनेको देखाएको छ। प्रदेश र स्थानीय तहसँग सम्बन्धित साझा अधिकारका कानून पनि संविधान निर्माणको 8 वर्षमा बन्न नसक्दा राज्यको सबै क्षेत्रमा असर परिरहेको छ। संविधान कार्यान्वयन सम्बन्धी मात्रै 39वटा कानून बनाउनु पर्नेछ। दलहरूको अनुकूलतामा चल्छ सार्वभौम संसद। दलका बैठक र कार्यक्रमका लागि पटक पटक संसद स्थगित गरिँदै आएको छ। यस्तो परिपाटीले कानून निर्माण नै ठप्प प्राय छ। प्रतिनिधि सभाको 180 दिनको वर्खे अधिवेशनमा 62 बैठक मात्रै बसे, कानून जम्मा एउटा मात्रै बन्यो। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतालाई केन्द्रमा राखेर सेवा दिनुपर्नेमा जोड़ दिनुभएको छ। उहाँले नयाँ ढंगले काम गर्नु आवश्यक रहेको र त्यसका लागि आफैबाट शुरूआत गर्नुपर्ने बताउनुभयो। सिंहदरबारमा बुधबार विभिन्न मन्त्रालयको वार्षिक समीक्षाका निम्ति बोलाइएको बैठकमा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, म 10 बजे नै कार्यालय आउँछु। नियमित रूपमा छलफल, समीक्षा र मूल्याङ्कन हुन्छ। जनतालाई सेवा दिने कुरा मुख्य हो। जति राम्रो सेवा दिन सकियो जनतामा राज्यप्रति विश्वास त्यति नै बढ़दै जान्छ। हामीले जनतालाई केन्द्रमा राखेर सोच्नुपर्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयको संयुक्त वार्षिक समीक्षाका लागि बुधबार बोलाइएको बैठकमा प्रधानमन्त्री प्रचण्डले आफूले सरकारको नेतृत्व लिएको एक वर्ष पुग्न लागेको र कार्यसूची बनाएर सबै मन्त्रालयसँग छलफल गर्ने सोचेको बताउनुभयो। उहाँले भन्नुभयो, एक वर्षमा हामीले कति काम गर्यौं, कहाँ के कति समस्या देखिए त्यसको अध्ययन गरेर आगामी योजना निर्माण गर्छु। उहाँले देश र जनतालाई एक्ला एक्लै परिणाम दिन नसकिने बताउँदै सबैको एकीकृत मेहनत र अनुभवका आधारमा परिणाम दिनुपर्ने धारणा व्यक्त गर्नुभयो। जनतालाई केन्द्रमा राखेर सेवा दिनुपर्छ। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। रूसी सेनामा कार्यरत नेपाली मध्ये थप एकजनाको मृत्यु भएको छ। हालसम्म रूस र युक्रेन युद्धमा परी मृत्यु हुने नेपालीको संख्या 7 पुगेको छ। राहदानी नम्बर 09473632 रहेका कुन्दन सिंह नागलको मृत्यु भएको जानकारी रूसले दिएको छ। परराष्ट्र मन्त्रालयले बुधबार विज्ञप्ति जारी गरी थप एकजनाको मृत्यु भएको र युक्रेनमा थप दुईजना त्यहाँको सेनाको नियन्त्रणमा रहेको जनाएको छ। यसअघि रूसी सेनामा कार्यरत गोर्खाका सन्दीप थपलिया, कपिल वस्तुका रूपक कार्की, कास्कीका देवान राई, स्याङ्जाका पीतम कार्की, दोलखाका राजकुमार रोका र इलामका गंगाराज मोक्तानको मृत्यु भएको थियो। मृत्यु भएका नागलको विस्तृत विवरण भने परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको छैन। युक्रेनमा बन्दी अवस्थामा 4 जना नेपाली रहेका छन्। रूसी सेनामा कार्यरत रहेको अवस्थामा युद्धका क्रममा उनीहरू युक्रेनी सैनिकको नियन्त्रणमा रहेका हुन्। यसअघि बर्दियाको राजापुर नगरपालिका 1 का विवेक खत्री र काभ्रेको मण्डनदेवपुर नगरपालिका 6 का सिद्धार्थ ढकाल मात्रै बन्दी थिए। दुईजना थपिएका हुन्। परराष्ट्रका अनुसार थप दुई बन्दीमा मोरङको लेटाङ नगरपालिका 2 का विकास राई र रोल्पाको रुन्टीगढ़ी गाउँपालिका 8 का प्रतीक पुन रहेका छन्। रूसी सेनामा कार्यरत थप एक नेपालीको मृत्यु। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा यो खबर छापेको छ। कान्तिपुर दैनिकले अग्रपृष्ठमा नेपाली छुटाउन युक्रेनसँग संवाद शुरू शीर्षकमा अग्रपृष्ठमै खबर बनाएको छ। युक्रेनी सेनाको नियन्त्रणमा रहेका 4 नेपालीको रिहाईका लागि नेपालले कूटनीतिक पहल शुरू गरेको छ। रूसी सेनामा कार्यरत नेपालीलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको 2 महिना अघि खुले पनि बल्ल सरकारले उनीहरूको रिहाईका लागि कूटनीतिक पहल थालेको हो। परराष्ट्र मन्त्रालयका अनुसार नेपालले युक्रेनी पक्षसँग कुराकानी गर्न चाहे पनि बेवास्ता गर्दै आएको थियो। तर मंगलबार युक्रेन मामला समेत हेर्ने जिम्मेवारी पाएको जर्मनीको बर्लिन स्थित नेपाली दूतावासले त्यहाँ रहेको युक्रेनी पक्षसँग संवाद गरेको हो। जर्मनी स्थित नेपाली राजदूत रामकाजी खड्का र युक्रेनी राजदूतबीच करिब एक घण्टा भेटवार्तापछि युक्रेनी कब्जामा रहेका नेपालीलाई छुटाउने प्रक्रिया शुरू हुने संकेत देखिएको छ। तर भेटमा युक्रेनी पक्षले नेपालीहरू आफ्नो नियन्त्रणमा रहेको औपचारिक जानकारी प्राप्त नभएको जनाएको छ। नेपाली छुटाउन युक्रेनसँग संवाद शुरू कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ।
तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। कंगोमा मिशन बन्द, 1152 नेपाली शान्ति सेना फर्कदै शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर बनाएको छ। संयुक्त राष्ट्रसंघको शान्ति सेना अन्तर्गत अफ्रिकी मुलुक कंगोमा खटिएका 1152 नेपाली सेना छिट्टै मिशन बन्द गरेर नेपाल फर्कने भएका छन्। राष्ट्रसंघीय सुरक्षा परिषदको मंगलबार राति बसेको बैठकले सर्वसम्मत रूपमा कंगो मिशन बन्द गर्ने निर्णय गरेपछि कंगोमा खटिएका नेपाली शान्ति सेना स्वदेश फर्कन लागेको हो। यसअघि अर्को अफ्रिकी मुलुक मालीमा खटिएका 152 जना नेपाली शान्ति सेना स्वदेश फर्किएका थिए। मालीमा राष्ट्रसंघीय शान्ति मिशन बन्द भएपछि त्यहाँ तैनाथ 168 नेपाली सेना मध्ये 152 जना फर्किएका हुन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीका अनुसार बाँकी रहेका 16 जना नेपाली शान्ति सेना पनि फर्कने क्रममा छन्। नेपाल समाचार पत्रले अग्रपृष्ठमा यो खबर छापेको हो। सर्वोच्चमा 6 जना न्यायाधीश नियुक्त शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतका 6 जना न्यायाधीश नियुक्त गर्नु भएको छ। संसदीय सुनवाई समितिबाट बुधबार नै अनुमोदित न्यायाधीशहरूलाई राष्ट्रपति पौडेलले नियुक्त गर्नु भएको हो। राष्ट्रपति पौडेलले सारंगा सुवेदी, अब्दुल अजीज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाललाई सर्वोच्चको न्यायाधीशमा नियुक्त गर्नु भएको हो। राष्ट्रपति कार्यालयका अनुसार बिहिबार दिउँसो 3 बजे पद तथा गोपनीयताको शपथ हुनेछ। 6 जना न्यायाधीशको नियुक्तिसँगै सर्वोच्चमा अब 20 जना न्यायाधीश पुग्नु भएको छ। अझै पनि एक पद रिक्त छ। संविधान अनुसार प्रधान न्यायाधीशका अतिरिक्त 20 न्यायाधीश सर्वोच्चमा हुने व्यवस्था छ। नवनियुक्त न्यायाधीश मध्ये ढुङ्गाना, पोखरेल र ढकालको कार्यकाल सर्वोच्चमा 10 वर्षभन्दा बढ़ीको हुनेछ। रोल क्रममा कुनै परिवर्तन नभएमा ढुङ्गाना भावी प्रधान न्यायाधीशको उम्मेद्वार पनि हुनुहुनेछ। सर्वोच्चमा 6 जना न्यायाधीश नियुक्त गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधान सेनापति प्रभुराम शर्माले कानूनी अड़चनका कारण काठमाण्डु तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माणमा ढिलाइ भएको रिपोर्ट पेश गर्नुभएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा उपस्थित शर्माले यस्तै अवस्थामा 2083मा पनि फास्ट ट्र्याक नबन्ने स्पष्टीकरण समेत दिनुभएको छ। यदि फास्ट ट्र्याक बनाउनु पर्ने थियो भने फास्ट ट्र्याकमा नियम पनि दिनुपर्थ्यो नि। यहाँ चारवटा रूख काट्नलाई वन मन्त्रालयले 9 महिना लगाइदिएको छ। यो कसको गल्ती हो? ईआईए एसईआईए गर्ने कसले बनाइदिएको हो? तपाईहरूले बनाइदिएको नियम होइन? सांसदहरूलाई प्रश्न गर्दै शर्माले भन्नुभयो, यदि फास्ट ट्र्याक बनाउनु पर्ने थियो भने फास्ट ट्र्याकमा नियम पनि दिनुपर्थ्यो नि। यहाँ चारवटा रूख काट्नलाई वन मन्त्रालयले 9 महिना लगाइदिएको छ। यो कसको गल्ती हो? ईआईए एसईआईए गर्ने कसले बनाइदिएको हो? तपाईहरूले बनाइदिएको नियम होइन। यही नियमका आधारमा हाम्रो कर्मचारी जान्छ, वन मन्त्रालयमा 10 जनालाई नमस्कार गर्छ, पख्नुस्, त्यसमा छलफल भएको छैन, गाउँमा कर्मचारी पुगेको छैन भन्ने जस्ता अनेक थरी जवाफ आउँछ। यही हो समस्या। खै त फास्ट ट्र्याकमा नियम दिन सकेको काम फास्ट ट्र्याकमा गर्नुस् भन्ने नियम उही पुरानो छ। सबै ठाउँमा हाम्रो गल्ती छ। हामीले विकास निर्माण विभिन्न किसिमका कानून जति दिनुपर्ने हो त्यो दिन सकिएको छैन। यसले गर्दा पनि ढिलाइ भइरहेको छ। यही ताल हो भने 2083मा पनि बन्दैन। चारवटा रूख काट्न 9 महिना लाग्छ भने कानून नसचिएर हुँदैन। मैले गर्न सक्दिन भनेको छैन, गर्न सकिन्छ, गराउनुपर्छ। हामीले पनि गर्न सकेनौं भने अब कसले गर्ने? फास्ट ट्र्याकको प्रगतिबारे प्रधान सेनापतिको रिपोर्ट। यस्तै कानून अड़चन रहे 2083मा पनि बन्दैन। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। उपभोक्ता समितिबाट काम नगराउनु शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मुलुकको भ्रष्टाचार नियन्त्रण तथा जवाफदेहिताका लागि तत्कालै कानून सच्याउनु पर्नेमा जोड़ दिएको छ। सचिव, विभागीय प्रमुख र सार्वजनिक संस्थानका प्रमुखहरू खरिद प्रणालीमा बिचौलियाको भूमिकामा देखिएको भन्दै 46 र 48 बुँदे निर्देशन मार्फत तत्कालै कानून सच्याउन सरकारलाई निर्देशन दिएको हो। अख्तियारले मन्त्रालयका सचिव, विभागीय प्रमुख तथा सार्वजनिक संस्थानका प्रमुखहरूसँगको छलफलपछि बुधबार त्यस्तो निर्देशन दिएको हो। अख्तियारले कार्तिक 13 र 14 गते मन्त्रालयका सचिव, विभागीय प्रमुखहरूसँग र मंगिर 6 र 7 गते सार्वजनिक संस्थानका प्रमुखहरूसँग छलफल गरेको थियो। उपभोक्ता समितिबाट काम नगराउनु नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदाता नामावली स्वीकृत गरेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेशसभा सदस्य र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुने कानूनी व्यवस्था छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्वीकृत नामावली अनुसार प्रदेश सभाका 549 सदस्य र स्थानीय तहका 1498 प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष रहेका छन्। आयोगका अनुसार कुल 2047 जना मतदाताले मतदान गर्न पाउनेछन्। एकजना प्रदेशसभा सदस्य र स्थानीय तहका एक एक जना अध्यक्ष, उपाध्यक्ष र उपप्रमुखको निधन भएकाले मतदाता नामावलीबाट नाम हटाइएको छ। त्यसै गरी निलम्बनमा परेका स्थानीय तहका एक अध्यक्ष र 4 जना प्रमुखको मतदाता नामावलीबाट नाम हटाइएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। मतदान गर्न अयोग्य रहेकामा 5 जना मधेस प्रदेशका छन्, 4 जना सप्तरीका र 1 जना रौतहटको फतुवा विजयपुर नगरपालिकाका प्रमुख रहेका छन्। निर्वाचनका लागि मतदाता नामावली स्वीकृत गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सामल तुमल बोकेर ट्युसन पढ्न बजार शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा प्रसंग छापेको छ। जुम्लाको सिंजा 4 का धर्म बुढा महिना दिनका लागि खाद्यान्न, आवश्यक लत्ता कपड़ा र भाँडाकुँडा बोकेर सदरमुकाममा खलंगा बजार झरेका छन्। ल्याएका सामग्री अपुग भए गाउँबाट आउने आफन्तले चामल, मकै, सिमी, पिठो, आलु, भटमास लगायत खाद्यान्न ल्याइदिने भएकाले उनलाई ढुक्क छ। भैरव माध्यमिक विद्यालय नराकोट कक्षा 10 मा पढ्ने उनलाई ट्युसनकै लागि खलंगा झर्नुपर्ने बाध्यता आइलागेको हो। जुम्लाका विद्यालयमा हिउँदमा पढ़ाई हुँदैन, त्यसैले ट्युसन पढ्न शहर झर्ने विद्यार्थीको लर्को छ। भैरव माध्यमिक विद्यालयकै कक्षा प्रथम विद्यार्थी मानबहादुर बुढा पनि पढ्नकै लागि घर छाडेर खलंगा गएको 2 साता भइसक्यो। उनीसँगै 36 विद्यार्थी खलंगामा ट्युसन पढ्छन्। अंग्रेजी, गणित, विज्ञान, ऐच्छिक गणित गरी 4 विषयको ट्युसन पढ्न उनीहरूले गाउँ छाडेका हुन्। एउटा विषयको ट्युसन पढ्न विद्यार्थीले महिनामा कम्तीमा 2000 रूपियाँ शुल्क तिर्नुपर्छ। विद्यालयमा कोर्स नसकिएकाले ट्युसन पढ्नै पर्ने बाध्यता भएको उनीहरू बताउँछन्। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। भूकम्प पीड़ितले अझै पाएनन् पहिलो किस्ता। अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा खबर बनाएको छ।
भूकम्प गएको 1.5 महिना बितिसक्दा पनि सरकारले पीड़ितलाई त्रिपालबाट अस्थायी आवासमा सार्न सकेको छैन। जिल्लाका करिब 28,000 परिवारले आवास निर्माणका लागि सरकारले उपलब्ध गराउने रकमको पहिलो किस्ता अझै पाउन सकेका छैनन्। जाजरकोटको नलगाड नगरपालिका 4 का चन्द्रबहादुर रावलको परिवारको बास अझै त्रिपालमै छ। सरकारले रकम दिएपछि अस्थायी आवास बनाउने भनेर आफूले कुर्न थालेको पनि महिना दिन बितिसकेको उनले बताए। ओडा कार्यालयसँग सम्झौता गरेकै पनि हप्ता दिन भइसक्यो। अनुदान कुर्दा कुर्दै हिउँद जाला जस्तो छ। त्रिपालको चिसोले निकै गाह्रो भइसक्यो। उनले भने, पहिलो किस्ताको अनुदानका लागि 2 सातादेखि उनी नगरपालिकामा धाइरहेका छन्। माथिबाटै पैसा आएको छैन भनेर झुलाइरहेको उनको गुनासो छ। कि पैसा दिँदैनौ भनिदिएको भए हामी आफ्नो मेसो गर्ने थियौं। पैसाको आश देखाएर समयमा किन नदिएको होला, उनले आक्रोश पोखे। सोही ओडाका प्रदीप रावलले पनि अस्थायी आवासका लागि अनुदान कुर्न थालेको धेरै भइसक्यो। ओडा कार्यालयमा निवेदन दिएर अस्थायी आवासको अनुदानका लागि उनको सम्झौता समेत भइसकेको छ, तर रकम नआउँदा उनले काम थाल्न सकेका छैनन्। आफूसँग पैसो छैन, पेट कसरी पाल्ने समस्या छ, घर कसरी बनाउनु? उनले भने, सरकारले पैसा देला र घर बनाउला भनेको खै पैसै आउँदैन। भूकम्प पीड़ितले अझै पाएनन् पहिलो किस्ता। अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले एनसेलमा दूध पानी शीर्षकमा सम्पादकीय बनाएको छ। दूरसंचार सेवा प्रदायक कम्पनी एनसेल विवादमा मुछिँदै आएको छ। नेपालको दूरसंचारका क्षेत्रमा सेवा प्रवाह गर्न भित्रिएको अन्तर्राष्ट्रिय संस्थाको लगानी रहेको कम्पनी कहिले शेयर बिक्री मूल्यको विषयलाई लिएर, कहिले लाभकर छलीको विषयलाई लिएर र कहिले फ्रिक्वेन्सी तथा स्थापित मूल्य मान्यता र नीतिगत सीमाको अवज्ञा गरेर चर्चामा आइरहेको हो। लाभकर छलीको विषय सर्वोच्च अदालतमा पुगेको मात्रै नभएर एनसेलको माउ कम्पनी एक्जिएटा बहार्ड मलेसियाले नेपालको कर सम्बन्धी विवाद अन्तर्राष्ट्रिय मध्यस्थकर्ता International Centre for the Settlement of Investment मा समेत पुर्याएको विदितै छ। यति बेला भने एनसेल एक्जिएटा लिमिटेडको शेयर खरिद बिक्री प्रकरण चर्चामा आएको छ। यसै प्रसंगलाई गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। कारोबार दैनिकले पनि एनसेलकै प्रसंगलाई सम्पादकीय बनाएको छ। एनसेल विवादमा समिति शीर्षकमा। कान्तिपुर दैनिकले जाँचबुझमाथि जाँचबुझको चक्र शीर्षकमा सम्पादकीय बनाएको छ। 33 किलो सुन प्रकरणमा अनुसन्धान गरी तयारी पारिएको प्रतिवेदन कहाँ छ, सरकारलाई पनि थाहा छैन। यो प्रतिवेदन खोज्न अर्को आयोग गठन गर्नुपर्ने अवस्था देखिएको छ। फेरि सवारी साधनको ब्रेक सुमा ल्याइएको 61 किलो र विद्युतीय चुरोट भेपमा लुकाएर भित्र्याइएको 9 किलो सुनको विषयमा अनुसन्धान गर्न नयाँ आयोग बनेको छ। यसै प्रसंगलाई कान्तिपुर दैनिकले सम्पादकीय बनाएको छ भने नेपाल समाचार पत्रले जनस्वास्थ्यमाथि न्याय शीर्षकमा सम्पादकीय बनाउँदा अन्नपूर्ण पोस्टले कहिले रोक्ने टिपर आतंक शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग छोटकरीमा। सुक्खा बन्दरगाहका बेवारिसे 380 कन्टेनरमा भन्सार छलीका मालवस्तु फेला शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ भने भित्री पृष्ठमै नयाँ पत्रिका दैनिकले प्रति क्विन्टल 25 रूपियाँ बढ़ाएर तोकियो उखुको समर्थन मूल्य, उखु किसानको असन्तुष्टि कायमै, किसानको आन्दोलन जारी शीर्षकमा भित्री पृष्ठमा खबर छापेको छ। किसानले उखु क्रसिङ शुरू गरिसकेको सरकारले बल्ल उखुको मूल्य निर्धारण गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले गत वर्षमा प्रति क्विन्टल 25 रूपियाँ बढ़ाएर उखुको समर्थन मूल्य प्रति क्विन्टल 635 रूपियाँ तोकेको हो, जसमा किसानले चीनी उद्योगीबाट प्रति क्विन्टल 565 रूपियाँ र सरकारले दिने अनुदान स्वरूप 70 रूपियाँ पाउँछन्। सरकारले हरेक वर्ष अनुदान स्वरूप 70 रूपियाँ दिँदै आएको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 मा प्रति क्विन्टल 610 रूपियाँ समर्थन मूल्य तोकिएको थियो, जसमा उद्योगीबाट किसानले प्रति क्विन्टल 540 रूपियाँ पाउने र सरकारले अनुदान स्वरूप प्रति क्विन्टल 70 रूपियाँ दिएको थियो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। र मेलम्चीको पानी 28 दिनभित्रै ल्याउने दावी शीर्षकमा नागरिक दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। मेलम्ची खानेपानी विकास समितिले बाढ़ी पहिरोले क्षति पुर्याएको मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स 28 दिनभित्रै मर्मत गरेर उपत्यकामा पानी ल्याउने दावी गरेको छ। विकास समितिका अध्यक्ष सुरेश आचार्यको अध्यक्षतामा मंगलबार बसेको बोर्ड बैठकले सिनो हाइड्रो पावर कम्पनीसँग समझदारी पत्रमा हस्ताक्षर गरेर 28 दिनभित्रै मेलम्चीको पानी उपत्यका ल्याइने बताएको हो। नागरिक दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि विदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।